भर्खरै हामीले थाहा पाएका हौँ, दार्जिलिङ पहाड पर्वतीय अञ्चलमा विभिन्न स्कुलमा, सरकारी माध्यमको, बेसरकारी माध्यमको विभिन्न स्कुलमा मनमर्जी प्रकारले डोनेसन लिने र स्टुडेन्टहरूमाथि स्कुलबाटै खाता किताब किन्ने, टाई किन्ने इत्यादि विषयहरू लिएर हिजो दार्जिलिङ सहरमा, कालिम्पोङमा विभिन्न जग्गामा हामीले अभिभावक फोरमहरूको तर्फबाट, प्यारेन्ट्स गार्जेनहरूको फोरमको तर्फबाट हामीले जुन चाहिँ पोस्टर्सहरू देख्यौँ, यो सब मुद्दाहरू हामीले भारतको छात्र फेडरेसनको तर्फबाट हामीले यो भन्दै आएका हौँ। बङ्गालभरिका जति पनि स्कुलहरू छन् ती स्कुलहरूमा, गभर्मेन्ट एडेड स्कुलहरूमा, गभर्मेन्टले फन्डिङ गर्ने स्कुलहरूमा 240 रुपियाँभन्दा कहीँ पनि लिन पाइँदैन, 1 रुपियाँ पनि 240 रुपियाँभन्दा बेसी लिन पाइँदैन। यसको खण्डमा स्कुलको प्रधान शिक्षक उहाँ जिम्मेवारी हुनुहुन्छ र स्कुलले कुनै प्रकारले पनि प्राइभेट किताबहरू, त्यो दोकानको किताबहरू लिएर आउनु भनेर जुन प्रकारले स्कुलहरूको टिचरहरूले तोकिदिन्छ, यो सब विषयहरूलाई हामी खण्डन गर्छौँ र गार्जियन फोरमहरूले जुन चाहिँ यो मुद्दा उठाउनु भएको छ, एसएफआईको पनि यही मुद्दा हो र हामी एसएफआईको तर्फबाट गार्जियनहरूको यो मुद्दा जुन उठिरहेको छ पहाड पर्वतीय अञ्चलमा शिक्षाको क्षेत्रमा छात्रहरूले जुन प्रकारको पढाइको बोझ भोगिरहनु परेको छ र साथै गार्जियनहरूले पनि दिन प्रतिदिन जुन प्रकारले फिस वृद्धि हुँदैछ गभर्मेन्ट स्कुलहरूमा, गभर्मेन्ट एडेड स्कुलहरूमा दिन प्रतिदिन फिस वृद्धि हुँदैछ, यो बोझ भोगिरहनु परेको छ गार्जियनहरूलाई। त्योमाथि हामी सहानुभूति जनाउँदै र यो जुन चाहिँ मुद्दाहरू उठाउनु भएको छ यो मुद्दालाई हामी समर्थन जनाउँछौँ एवं प्रशासनले जिटिए अन्तर्गत जिटिएको जुन चाहिँ डिआई हुनुहुन्छ उहाँले यस विषयमा ठोस कारवाही लिनुपर्ने हुनेछ र राज्यको शिक्षा मन्त्री अस्ति नै उहाँ दार्जिलिङमा आएर भन्नुभयो कि हामी यो सब विषयलाई लिएर, यो पुरा बङ्गालकै विषय हो, स्वाभाविक, यो दार्जिलिङ त बङ्गालभन्दा अलग्गै छैन, शिक्षा व्यवस्था जुन बङ्गालमा छ त्यही दार्जिलिङमा पनि छ र यो भुक्तभोगी पुरा पश्चिम बङ्गालको छात्रहरू छ, अभिभावकहरू छन्। त्यसै प्रकारले पहाडको छात्रहरू, पहाडको अभिभावकहरू यो भोगन्तीको शिकार भइरहेको छन्। यसको ठोस निर्णय गर्नको लागि र अभिभावकहरू र छात्रहरू तिनीहरूमाथि कुनै प्रकारको बोझ नहोस्, अर्थनैतिक बोझ नहोस्, पढाइको बोझ नहोस् भन्दै हामी यो मुद्दालाई समर्थन गर्छौँ एवं प्रशासनले ठोस कारवाही गर्नुपर्ने हुनेछ। कुनै पनि स्कुलले अगर 240 रुपियाँभन्दा बेसी कहीँ पनि एडमिसन फिस लिने गर्छ भने र कुनै पनि स्कुलमा मनी रिसिप्ट बगैर डोनेसन लिन्छ भने त्यसको खिलाफमा डिआईले, स्कुल इन्सपेक्टरले ठोसभन्दा ठोस कदम उठाउनुपर्छ र प्राइभेट स्कुलहरूले मनमर्जी जुन प्रकारले फिजहरू उठाउँछ त्यसमा गभर्मेन्टले स्ट्रिक्टली रेगुलेसन गर्नुपर्छ। कुनै प्रकारले पनि प्राइभेट स्कुलले पनि मनमर्जी प्राइभेट स्कुल भन्नाले इन the sense charitable जुन चाहिँ स्कुलहरू छ, मिसनरी स्कुलहरू छ, यसमा पनि गभर्मेन्टको दिशानिर्देश हुन आवश्यक छ। मिसनरी स्कुलहरूमा पनि मनमर्जी प्रकारले एसटी स्कुल, यो मिसनरी स्कुल हो भनेर विभिन्न प्रकारले छात्रहरूकोबाट, अभिभावकहरूकोबाट यिनीहरूले पैसा अदाय गर्ने गर्छ। यसलाई अविलम्ब रोक्नुपर्छ। शिक्षा कुनै प्रकारले पनि बजारको हातमा हामीले दिने होइन। शिक्षा लुगाफाटा जुत्ता किनेको समान होइन। शिक्षा सबको अधिकार हो। शिक्षा सबलाई इक्वल रूपमा उपलब्ध हुनुपर्छ। हाम्रो यही भनाइ छ र हामी समस्त अभिभावकहरूलाई एसएफआईको तर्फबाट हामी यो मुद्दालाई समर्थन जनाउँछौँ र आगामी दिनमा हामी तपाईँहरू साथमा हामी यस मुद्दालाई लिएर अगाडि लिएर जाने र समस्त छात्रहरू, अभिभावकहरूलाई जागरुक गर्ने र डिआईलाई हामी ठोस कदम उठाउने भनी हामी आग्रह गर्दछौँ।